गुरुहरू हुनुहुन्छ। यसैले हामी त्यस्तो कुचेष्टा नगरौँ। मलाई चाहिँ असाध्यै अनौठो लाग्छ। फेरि अर्को ढङ्गले साथीहरूले व्याख्या गर्नुहोला, माला लगाएन भन्नुहोला भनेर कैयौँ पटक हिरासतमा बस्दाखेरि बाहिर निस्किँदा साथीहरूले सर्वोच्च अगाडि लगाइदिन खोज्दा पनि मैले अस्वीकार गरेकै हुँ। त्यो जरुरी छैन। अहिले हामी सङ्घर्षको मैदानमा छौँ। सङ्घर्ष मात्र होइन, क्रान्ति, क्रान्ति पनि गौरवमय क्रान्ति, गौरवमय क्रान्ति भनेर प्रचण्डहरूले पनि आफ्नो जनयुद्ध भनेको गतिविधिलाई गर्नुहुन्छ, तर गौरवमय क्रान्ति अगाडि ब्यानरमा पिसफुल भनेर लेखेर स्ल्यासमा गौरवमय छ, तर त्यो इङ्ग्लिसमा ट्रान्सलेसन गर्दा चाहिँ ग्लोरियस हो। गौरवमय क्रान्तिमा रगत बग्दैन। अब एउटा यस्तो हुरी आउँदैछ जुन हुरीले योभन्दा अगाडिका हुरीले ढलाएका हाम्रा धरोहरहरू उठाउनेछ। त्यो हुरी जम्मा बढीमा 3 दिनको चल्नेछ। त्यो हुरीका लागि सबै तयारी भइरहेको छ। यसका लागि अहिले आदरणीय विष्णुभक्ति दासज्यूले पक्कै केही बोल्नुहुनेछ। देशैभरिबाट हामी एकैपटक काठमाडौँ एकैचोटि आइपुग्नका लागि आह्वान गर्नेछौँ। त्यसको लागि तयारी भइरहेको छ, अनुष्ठानहरू चलिरहेका छन्। त्यसमा धार्मिक, आध्यात्मिक, सांस्कृतिक, सबै सामाजिक क्षेत्रबाट गर्नुपर्ने जति कामहरू हुन् ती कामहरू भइरहेका छन् र त्यो असाध्यै गौरवमय क्रान्ति हुनेछ जहाँ देशैभरिबाट नागरिकहरू केवल काठमाडौँ उपस्थित मात्र हुनुहुनेछ, ढुङ्गामुढा गर्नुहुने छैन। हामी एउटा शान्ति युद्ध लड्दैछौँ। त्यो शान्ति युद्धमा कुनै दल हुने छैन, सबै हुनेछन्। जुनसुकै दलमा भए पनि, कुनै पनि दलमा नभए पनि नेपालीहरू हुनेछन्। एकपटकको नेपाली सधैँका लागि नेपाली, विदेशमा गएर नेपालको नागरिकता अहिले त्यागेर बसेकाहरू पनि नेपाली हुन्। उनीहरूलाई नेपालको नागरिकता मात्र होइन, राजनीतिक अधिकार सदाका लागि दिइनेछ। नेपाललाई, नेपालीहरूलाई अल्पमतमा पारेर, नेपालीलाई विदेश लखेटेर, यहाँ विदेशीलाई बहुमतमा पारेर ब्यालेटबाटै कथाकथै जनमत सङ्ग्रह लगायतबाटै राज संस्था र देश कोल्याप्स गर्न खोजिँदैछ। त्यो अल्पमतमै थोरै सङ्ख्या भए पनि हुन्छ। सिक्किममा देख्नुभयो नि, 18वटा सिटमध्ये जम्मा 8वटा सिट ल्याएको लेन्डुप दोर्जेले खाइदियो त देश। सिट कति हुन्छ त्यो ठुलो कुरा होइन, तर चुनावमा त्यस्ता तत्त्वलाई आउनै दिन हुन्न। अहिले कति राम्रोसँग भन्नुभएको छ हाम्रो तिमल्सिना सरले कि देशका विरुद्ध कुनै विकल्प छान्ने स्वतन्त्रता कसैलाई हुँदैन। त्यो भएको हुनाले जनमत सङ्ग्रह भन्ने कुरालाई हाम्रो यो समूह साई युवा शक्ति समेतले मलाई लाग्छ खारेज गर्छ। हामी त्यो हुन दिने छैन, त्यस्तो हुँदैन। म स्वागत नेपाल हुँ भन्ने कुरा जनमत सङ्ग्रहले निश्चित गर्दैन। म स्वागत नेपाल हुँ, संसारभरिका मान्छेले होइन भने पनि म हुँ। नेपाललाई राज संस्था चाहिन्छ, नेपालको परिचय हो, कुनै जनमत सङ्ग्रह जरुरी छैन। जनमत सङ्ग्रह हामी खारेज गर्छौँ वैचारिक रूपमा पनि। अब अर्को महत्त्वपूर्ण कुरा म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले सक्रिय राज संस्था चाहेको होइन भन्ने अघि जुन भन्नुभएको छ सरले, म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले चाहेको सक्रिय राज संस्था नै हो, सक्रिय राज संस्था बाहेक होइन। सक्रिय नभइकन कोही सापे भएर सुतिरहन सक्छ? बाबुआमालाई सापे बनाउने विचार खारेज गरौँ। सक्रिय हो चाहिएको। जीवन भनेको जन्मदेखि मृत्युसम्मको लाचार यात्रा होइन, सक्रिय यात्रा हो। त्यसैले कसैलाई निष्क्रिय बनाउने कुरा त्यो अमानवीय कुरा हो। राजा सक्रिय हुनु हुँदैन भनेर हामीलाई 47 सालदेखि 62 सालसम्म झुक्किआएको होइन। त्यति बेला थिए त राजावादी दल पनि, राप्रपा पनि थियो त, राजा पनि थिए त, देश बेचिएको होइन त्यही बेला। हामीलाई किङ can do no wrong भनेर पढाउने, हामीलाई चाहिएको कन्स्ट्रक्टिभ हो, एक्टिभ नभई कन्स्ट्रक्टिभ हुन सकिन्न। त्यसैले माघ 19 को कदमपछि पनि राजाबाट म कन्स्ट्रक्टिभ हुने मान्छे हो भनेर अन्तर्वार्ता दिएपछि मैले सिधा लेखेको थिएँ, एक्टिभ नभई कन्स्ट्रक्टिभ हुन सकिन्न महाराज। त्यति बेला मलाई पनि हिरासतमा लिएको थियो, पक्राउ गरिएको थियो, तर मेरो त्यो विचार अहिले पनि जारी छ। मैले भनेकै थिएँ कुनै बेला।
यहाँ कोही राजावादी हुनुहुन्छ भने कोठाबाट बाहिर निस्किनुहोस् कार्यक्रमबाट मैले एउटा कार्यक्रममा भनेको थिएँ। त्यो के भनेको थिएँ भने राजावादी हुने भन्ने अनि देश बेच्ने महाकाली सन्धि गर्नेसँग घाँटी जोडेर चुनावमा लड्न जाने, राज संस्थावादी हुने अनि कम्युनिस्टको सरकारमा जाने, यस्ता राजावादी यो कोठाबाट बाहिर निस्किनुहोस् मैले भने। त्यसलाई मान्छेहरूले गलत अर्थ लगाएर साना साना टुक्रा प्रचार गरिरहेको मैले देखाएको छु। अहिले पनि भन्छु, फेरि पनि चुनावमा नि एमालेसँग मिलेर अनि राजावादी भन्ने पार्टी कोही छ भने हामीले चकनाचुर पार्नुपर्छ, यही पटक पार्नुपर्छ। त्यस्तो राजावादी हुन सक्दैन। घाँटीबाट आमाको रगत पिउने हो घुस खाने मान्छे, भ्रष्टाचार गर्ने भन्ने, अनि महाकाली सन्धिमा देश डुबाउनेसँग घाँटी जोड्दा एउटै घाँटीबाट आमाको रगत छिरेन तल भनिएको यो। त्यसो भएको हुनाले सिधा छ, स्पष्ट छ, राज संस्था सक्रिय होइन भनेर 47 सालको संविधानमा संवैधानिक बनाइयो, त्यो नै धोका थियो। हामीलाई चाहिएको 19 सालको संविधान र 72 सालको संविधानको संयोजन। 72 सालको संविधानमा धेरै असल कुरा छन्, राम्रा कुरा छन्। 19 सालको संविधानमा सबैभन्दा राम्रा कुरा छन्। 19 सालको संविधान र 72 सालको संविधानको संयोजन गरेर देश अगाडि बढ्नुपर्छ। 47 सालको संविधान कुनै हालतमा हुँदैन। त्यस्तो संवैधानिक भनेर देशलाई डुबाउने काम गर्न दिइने छैन। 47 सालको संविधान आएपछि नै हो पञ्चायत व्यवस्थाले खडा गरेका सबै राष्ट्रिय धरोहर उद्योग धन्दाहरू खतम गरेको। त्यसकारण यो तथाकथित संवैधानिक राज संस्था भन्ने भ्रम हो, यसलाई तोड्नुपर्छ। संवैधानिक राज संस्था हामीलाई चाहिन्न। बरु केही समय ढिला गरिन्छ, सक्रिय राजा ल्याइन्छ, सक्रिय, बरु केही लडिन्छ, बरु मरिन्छ, तर यस्तो हुन सक्दैन। हामीलाई सिधा चाहिएको अख्तियारको प्रमुख र अरू आयुक्तहरू दलप्रति जिम्मेवार होइन, संसदप्रति जिम्मेवार होइन, सिधा राजाप्रति जिम्मेवार हो। त्यसले एउटा एउटा नेतालाई घोक्रे ठ्याक बनाएर लिएर आउँछ, हतकडी लगाएर। अख्तियार राजाप्रति जिम्मेवार हुनुपर्छ, संसदप्रति होइन, संसदीय सुनवाईप्रति होइन। न्याय परिषद भन्ने छ नि, त्यो दलहरूको भ्रातृ सङ्गठन बनेको छ, त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नुपर्छ। दलले सिधा सिधा ल्याएर चुनेर अनि न्यायाधीश बनाउने, यस्तो संवैधानिक राजा भएर टुलु टुलु बसेर हेर्ने त्यस्तो राजा चाहिन्न। सिधा राजा आउनुपर्छ, ठाडो तरवार बोकेर भ्रष्टाचारीलाई अन्त्य गर्न चाहिन्छ। राजा त्यस्तो हुनुपर्छ। वेदले भन्छ आफ्ना लोलोपोतो गर्ने, छेउछेउमा आएर चाकरी चाप्लुसी गर्नेको मात्र कुरा सुन्ने होइन। मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। मोहबाट मुक्त भए प्रिय अप्रिय सबै कुराहरू सुन्न सक्ने, विरोधीका पनि कुरा सुन्ने। हिजोको जस्तो राजाको क्षेत्रीय भ्रमण हुँदा सडकको छेउमा सुकेको रुखमा हरियो पोती दिने षड्यन्त्रकारी ती राजप्रासाद सेवाभित्र भएकालाई बाहिर निकाल्नुपर्छ। एउटा चङ्गुलले छोपेर राखेको छ राजालाई। राजा सिधा युवराजा विराज पारस जस्तो सडकमा आएर छेउको एउटा छुप त्यो चाहिँ छाप्रोभित्र पसेर चिया खान सक्ने यस्तो चाहिन्छ राजा हुने। कहाँ पारस राजा हुन्छ भन्छन् मान्छे। राजा हुने योग्यता पारस बाहेक अरू कसैको पनि हुँदैन। यस्तो हुन्छ राजा, सडकमा आएर छाप्रोमा बसेर चिया खान सक्ने। क्यानाडाको यस्तो, नर्वेको यस्तो, हेर्नुहोस् त राजा साइकलमा हिँडिरहेछ भनेर यहाँ कान्तिपुर शान्तिपुरमा फोटो छाप्छन्। अनि यहाँ चाहिँ राजा त्यहाँ कोनि के, यो सामन्ती सोच हो, राजा छाप्रोमा बसेर चिया खानु हुँदैन भन्ने, गजक्क परभित्र बसिरहनु पर्छ, त्यस्तो मात्र राजा हुन्छ भन्ने हिजोदेखिको सामन्ती सोचको अवशेष भएकाहरूले मात्रै पारसलाई राजा मान्दैन। राजा भनेको रामचन्द्र जस्तो दरबार छोडेर निस्केको, दरबार छोडेर निस्केको बुद्ध जस्तो, दरबार छोडेर निस्केको पारस जस्तो, यस्तो हो राजा भनेको, आध्यात्मिक राजा, धार्मिक राजा। दायाँ बायाँ कुरा गरेर कसैले यहाँ अन्य के बेबी किङ इत्यादि भनेर भन्ने जेन्जी किङ त हो नि, दायाँ बायाँ कुरा छैन, सिधा राजाको छोरा राजा हुने हो। अरू कुरा बिस्तारै बुझ्दै जानुहुनेछ। जेन्जी साथीहरूको मैले भनेको थिएँ, संसारको सबैभन्दा लोएस्ट आइक्यू भएको समुदाय नेपालको जेन्जी समुदाय हो। यो मात्र यस्तो समुदाय हो जसले क्रान्ति आफूले आफूले गर्यो अनि बुढा पुस्तालाई लगेर सुम्पिदियो सत्ता। यस्तो पनि हुन्छ इन्टेलिजेन्ट मान्छे। इन्टेलिजेन्ट त प्रचण्डहरू थिए, इन्टेलिजेन्ट त ओलीहरू थिए, बरु किनभने आफूले आन्दोलन गरे, अघिल्लो पुस्तालाई सुम्पिएनन्, चुनाव नगरिकन सिधै जङ्गलबाट 83 जना सांसद भएर आए। यस्तो पो हुन्छ त इन्टेलिजेन्ट, होइन र? विरोधी भनेर मात्रै हुन्छ। यो ओली देउबा प्रचण्ड भन्दा लोएस्ट आइक्यू भएको अहिलेको जेनजी छ नेपाल। मूर्ख। क्रान्ति आफू गर्ने, आन्दोलन आफू गर्ने, लगेर बुढाबुढीलाई सुम्पिदिने, थर्ड क्लास। साँचो जेनजीहरू, रियल जेनजीहरू अहिले पनि हस्पिटलमा चिच्याइरहेका छन्, हातखुट्टा चुडिएका छन्, मृत्युवरण गरेका छन्। प्रधानमन्त्री भेट्न जाँदाखेरि सिधा सिधा प्रदेश खारेज गर्नुहोस्, किनकि भ्रष्टाचारको पुञ्ज त केन्द्रीय सरकार जस्तै प्रदेश सरकार पनि हो भनेका छन्। प्रधानमन्त्रीलाई भेट्न जाँदा स्वागत नेपालले पठाएको भनेर गाली गरेर पठाएको साथीहरूले पनि न्युजमा देखाउनु भएको थियो।